ए रैतो गर्मी भयो यार केटाहरू है। महाकसम निस्केको लास्ट गर्मी भयो अब। महाकसम भत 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 पोलिरहेको क्या। यो तराईको मान्छेलाई नसोध्नु क्या गर्मी कति छ भनेर होइन, यो भिडियो हेर्दाखेरि पुग्छ क्या। हामी स्वर्ग झर्दैछौँ, हामी स्वर्ग झर्दैछौँ हामी। बेस गर्मी कति साथी। अब जाने हामी मरुन क्याफे।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
ल म चिट्टीको परिसक्यो, म पनि छिटो। यस्तो लुगा लगाएर चाहिँ काम गर्नु हुँदैन होइन। काली हुन्छ यसो ख्याल राख्नु पऱ्यो नि त होइन, यसो हिँड्नु पऱ्यो, ठ्याक्कसँगले बनाइदिनु पऱ्यो साइकलहरू। अनि पो दादाहरूले यसो 2 रुपियाँको 3 रुपियाँको चक्की किनेर खुवाइदिन्छ। मेरो साथीसँग छु, घोइ खाएर हामी निस्किसकेको। महाकसम यस्तो भइसक्यो होइन, चस्मा लगाएर होइन, चस्मा लगाउँदा पनि म त मैले घाम यहाँ देखिरहेको छु क्या हुन्छ नि। के छ कसो होइन दोस्त, गर्मी छ यार, मेन कुरा गर्मी छ है दोस्त। है हामी चाहिँ अब फुलाई घुमिरहेको माथि त्यो एउटा मन्दिर बनेको रहेछ यार, यहाँ उहाँ हो, यहाँ मन्दिर थाहा भयो यहाँ हो नि, यो दामी पार्क लाग्छ चलपल हो यहाँको क्या है। हाम्रो दोस्तले चलाएको छ, यो चाहिँ हाम्रो हाइवे हो, बिपी हाइवे गाइस है। दोस्तको झोला बोकेर हिँडिरहेको छु क्या, दोस्तको झोला बोकेर दोस्तले जनकपुर जान लागेको हो क्या, म चाहिँ दोस्तको झोला बोकेर हिँडिरहेको छु। विदेश जस्तो देखिरहेको होला है। ओहो हाम्रो यो बुर्ज खलिफा हाम्रो दोस्त साइकलको पाइडली बिग्रेछ, त्यही पनि हामी डबल लोड हिँडिरहेको छौँ। के गर्नु अब होइन, यस्तै छ। चस्मा ढल्काउँदै त्यो पनि केही छैन क्या, कपाल कता काटेको कता फर्किन्छ त हौ। दृश्य हिजो म यहाँ एउटा दोस्त भेट्न आएको थिएँ, म भेट्न जानै पाइनँ, सरी है विवेक दोस्त। पोतेङ सूचना केन्द्र रेड क्रस, यहाँ चाहिँ हाम्रो फेरि नापतोल हुन्छ है, नापतोल लोड अनलोड चाहिँ यहाँ हेरिन्छ है। पछाडि पनि बन्दै रहेछ, पछाडि पनि उनी हो है, यो पनि गुन्जो यो कुरा हो। सेलिब्रेटी भेट्नु छ भने यो होटलमा आयो हुन्छ। उफू यो हाम्रो हाइवे हो। हाम्रो दोस्त थाक्यो होला है दोस्त, यता हेर दोस्त, खै थाक्यौ? थाकेन दोस्त तिमी, हिँड हिँड।
अब चाहिँ हामी होइन पुरै एसी, फुल एसी है। अब चाहिँ हामी फुल एसी खान गइरहेको छौँ गाइजहरू।
भोलि के झर्ने हो?
स्पिड होइन, म त उता भइहाल्छ नि, स्पिड नझर्ने नि, हामी स्पिड नै झर्नु है। यो चाहिँ हाम्रो अब गोही डाँडाको के भन्नु भने तिमीहरूलाई होटेलको यो चाहिँ ऊ होटेलको के भन्छ नि यसलाई, यता पनि होटेल, यता पनि होटेल, उकालो चढ्नु पाएको छैन, 5-6वटा होटेल छ क्या। बोलबम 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 हो यो। आहा स्वर्ग झऱ्यौँ है हामी। अब हामी स्वर्ग झर्दैछौँ गाइजहरू है, हामी स्वर्ग झर्दैछौँ, हामी स्वर्ग झर्दैछौँ, हामी स्वर्ग झर्दैछौँ गाइजहरू है। स्वर्ग भन्छ यसलाई चाहिँ, स्वर्ग भन्छ क्या, स्वर्ग। यहाँबाट झर्दाखेरि यति मजा आउँछ नि, आहा स्वर्ग भन्ने ठाउँ यही हो। दामी आइरहेको छ हो, देखिरहनु भएको छ। चस्मा लगाउँदैछु गाई पनि अवश्य हेर्नु गाई, बर्दिवास है। अब यहाँ कति मान्छे भेट हुन्छ थाहा छैन, धेरै काम गर्नु छ यो बर्दिवासमा आज मैले। अटो स्टेसन हो, गोही डाँडाको लागि जानको लागि अटो यहाँबाट पाइन्छ गाइजहरू। बर्दिवास आउनु सिन्दुर रोडमा अटो काउन्टर, अटो। गर्मी है गर्मी, यस्तो गर्मीमा कसरी बाँच्छन् है मान्छेहरू। म पनि मान्छे नै हो। म यहाँ दामी दामी कुरा देखेँ यार दोस्त गाइस होइन। यो के भन्दाखेरि केही सत्य, केही तथ्य, केही काल्पनिक नवीनतम उपन्यास प्रस्तुत नजिकैको पुस्तक पसलमा पाइन्छ, अवश्य अध्ययन गर्नुहोला। लेखक कैलाश कुमार तामाङ। ए मेरो मामा हो नि कैलाश कुमार तामाङ,
को हो? होला गफ।
कसम भनेको मेरो गाउँ, त्यही भएर त मैले अनि यस्तो गरिरहेको छु त। अनि ल
जाने रे हामी त, के गर्ने?
पक्का पर्नु होला। अब के गर्नु त खै, अब चोक हो गर्मी भयो लास्टै।
एकछिन घुम्ने। तपाईँसँग पैसा छ कि छैन?
ल है ल बर्दिवासमा आयौँ, दोस्तलाई भेट्यौँ।
हाय हप्सी आमा नभन
दोस्त गर्मी कति छ अरे?
जाउँ त आशिषकोमा के गर्नु?
न।
यहाँ दोस्त सुन न, यहाँ दोस्तलाई भनिरहेको छु नि, गर्मी कति छ अरे?
यहाँ हेर न गोरो मान्छे कालो भएको।
अरे
म त अघि झन्डै बिहोस भएको कसम भनेको।
आइ है गर्मी लास्ट छ होइन। अब दोस्त तिमी भोलि काठमाडौँ जाने होइन? टिकट काट्यौ? टिकट काटिसक्यो हाम्रो दोस्तले भोलि काठमाडौँ जानुको लागि। कति काटेको दोस्त?
हजुर
ओइ केमा जानु लाग्यो
सुमो हौ।
बा? अनि सुमोमा यस्तो गर्मीमा जानु लाग्यो?
अगाडि
ए फ्रन्ट सिट भ्यू हेर्दै अन्त हामीले हेर्न पाउँछौँ स्टोरीमा
क्रन्ची
होइन? आउँछ, आउनु पर्यो यो भ्लगमा भनेपछि मैले मलाई आउनु पर्यो।
आइसक्यो त्यो भाइ पनि।
खोइ ओहो भाइ, मेरो भाइलाई पनि मैले भेटिसकेँ। मैले भनेन बर्दिवास आउनु मात्रै पर्छ। एकछिन पख न म भाइ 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 मेरो भाइ के छ भाइ? एकदम कतिखेर आएको? भर्खर आएको? भर्खरै भेटेपछि भर्खरै आउँछ नि, कस्तो बिर्सिरहेको त्यहाँ गर्मी लास्टको बाहिर धेरै नबस्नु भयो दोस्त।
ल नि त चिया खाने
चिया खाएर यो मान्छे यस्तो गर्मीमा पनि चिया खानु
साथी तल हावाको खाइनु पाउँछ नि त।
चिया चाहिँ खाँदैन।
हँ पानी खाने नि दोस्त यार, गर्मीमा पानी नखाने के खानु त?
पानी खाने
चिया त खाने हो। चिया ओहो भने मात्रै हो मैले, चिया त मलाई लास्टमा चिया त खाने हो। जाउँ दोस्त।
अहिले मलाई पुगाइदिनु पर्छ नि साइकलमा, फेरि थाहा होला नि।
अब यो साइकल बनाएको हो नि दोस्त, म यहाँ
अन्त बनाएर त नि।
बनाएर चाहिँ जाने, म त नजाने दोस्त, म त चस्मा लगाएर जाने हो, चलपल दिँदै भनेको। फलफुल खानु मन लागेको थियो, पेट निक्ला है, फलफुल रहेछ अगाडि चाहिँ। दोस्त
झकास आउनु
म त दोस्त झिल्की हो नि, म त फेरि रैतो हानिदिन्छु नि दोस्त। फेरि
कसको
के खाने रे?
खै यो चिया खाने र
जाउँ दोस्त, खाम खाम खाम, चिया खाम चिया खाम चिया खाम, चिया खाने हो, चिया पिउने हो, चिया खाम खाम खाम, चिया खाम चिया खाम।
भाइ हो?
त दोस्त कहाँ खाने चिया चाहिँ है?
यिनीहरूले यस्तो भित्रभित्र नलगाइ
भित्रभित्र नलग्यो, बाहिर बाहिर लग यहाँ हो कि नि दोस्त? भित्रभित्र लग्ने होइन, बाहिर बाहिर लग। यो भित्र गर्मी हुन्छ कि मलाई यस्तो गर्मी हुन्छ, मा घाम यहीँ छ त यार, यस्तो गर्मी हुन्छ यार। ओ साइकल ल्याएको रहेछ यार भाइले, thank you so much, thank you so much, thank you so much. होइन क्या दोस्त, मेरो साइकल ल्याइदिएको रहेछ क्या दोस्तले। म त यहाँ कता समात्छु, घरि कता समात्छु त, मोबाइल पनि समात्न आउँदैन क्या, चस्मा भयो क्या हो
तिमीलाई आउँदैन
या। अँ अङ्कल म आएर भेट्छु तपाईँलाई। के गर्नु अब यहाँ काम छ नि त होइन, अब चलपल दिँदैन अङ्कल ऱ्याप हान्न खोज्नुहुन्छ, ऱ्याप त मलाई लास्ट मनपर्छ, तर के मसँग समय छैन। यसरी हिँड्या दोस्त, यसरी हिँड्या
को
ऊ दोस्त हेर न,
को चाहिँ
उहाँ दोस्त हेर न, अन्त यसरी हिँड्या ऊ दोस्त हामी कहाँ जाने हो?
आइज आइज बर्दिवासमा आशिषकोमा।
ल हामी आशिषकोमा जाने हो, मरुन क्याफे। हो
यसले पैसा दिन्छ होइन।
अँ दोस्रो तिर्छ सबै पैसा। मरुन क्याफे कति दिन्छ अङ्कल? उता मरुन क्याफेसम्म जाने हो, घाम भयो क्या अति त्यहाँ।
घर जाने
कति लिनुहुन्छ एकजनाको?
30 रुपियाँ।
ल दोस्त उहीँ अगाडिसम्म हो, मरुन क्याफेसम्म। ए तिमी जाने, तिमी साइकलमा जाने हो? ए म पनि जाने त्यसो भए।
अहिले साह्रै यहाँ मान्छे
अटोमा बसिसक्यौँ हामी यो।
अहिले के
ए वो हामी चाहिँ अब अटोमा हो, यो समात्ने कुरा हो, तर हामी समात्दैनौँ किनकि हामी नेपाली हो। अटो सवारी, अटो सवारी।
भाइ साइकलै जितेर
मेरो साइकल यो दोस्त मेरो अगाडि पुगिसकेको छ। मरुन क्याफे आशिष भेट्ने हो। ए दोस्त यार, मेरो साथी मेरो साइकल बनाउनु थियो त, तर हेर्नु मम्मी होइन, तपाईँ मलाई साइकल बनाउनु पठाउनु भएको त हो होइन, तर म के भन्न चाहन्छु भने साथीहरू धेरै भएको कारण होइन, भेट्दै भेट्दा गरेको कारण, साथीहरूलाई छोड्नु परेको कारण समय दिन सकिनँ। म भ्लग बनाएर आखिरी जाने नै छु भनेर म मम्मीलाई भन्न चाहन्छु कृपया है।
साइकलै अगाडि
मेरो मम्मी भ्लग अब लभर my mummy अब क्यामेरा निकाल्यो भनेर 50 रुपियाँ दिनुभएको छ नि त मलाई अघि, त्यसकै म रेस्पेक्ट गर्दै यहाँ त फेरि धेरैसँग भेट्नुहुन्छ।
ए यिनीहरूले कहाँ कहाँ ल्यायो यार, भेट्छ त्यो
अब यो दोस्त क्याफे कहाँ कहाँ यो क्याफे हो दोस्त यार, मरुन क्याफे।
यस्तो भुट्छ।
उही भुतिया जग्गा दोस्त, हामी मरुन क्याफे आइसक्यौँ। बिल सबै हाम्रो दोस्तले दिन्छ।
एकदिन
वो हो हो दोस्तहरू छैनको पनि गाइज। फेरि पनि हामी मरुन क्याफे भिजिट। म त सब्सक्राइब हुँदैन बरु यो ठाउँ जान्छु यार, कसम भनेको तिमीहरूले यदि हेर्छौ भने हो कि दोस्त? सब्सक्राइब म त्यति जाँदिनँ जति म यो ठाउँमा आएको हुन्छु क्या। ल हो हो, यता बाइक पार्क हुन्छ, मैले सधैँ भने जस्तो यता चाहिँ हाम्रो साइकल पार्क हुन्छ। फेरि यहाँ आएपछि फेरि वाइफाई कनेक्ट हुन्छ क्या, अनि त्यो मलाई उ लाग्छ। सुन्दरता सान मरुन क्याफे। अङ्कल नमस्ते, सन्चै हुनुहुन्छ? हजुर दाई, दाई ल मैले दाई भने दाई, तर मैले कुरा पनि दाई नै भन्थेँ, आज मैले किन अङ्कल भने, चस्मा लाँदा हो क्या खासमा। भन्नु न के छ खबर?
जोस यता आऊ।
एकदम। अन्त आज म धेरै दिनपछि आएको पनि, आज म धेरै दिनपछि आएँ, तर झिल्के बनाएर आएँ नि म।
हाम्रो अर्को दाइ हो।
झिल्के बनाएर आहा उता मरुन क्याफेको सान होइन, दाइ पछिको त अब आशिष के कारण हामी पनि आउँछौँ। आशिषको कारण यो भिडियो बनाएको खासमा आशिष यहाँ काम गर्नु भएकोले हामी आएको हो खासमा अङ्कल। र चिनेको तपाईँलाई पनि मरुन क्याफे यो दामी छ यो। मेरो मित्र आशिष मित्र, ओइ कति चिक्ना भएर बसेको यो। I love you. धेरै दिनपछि भेट भयो दोस्त, बसौँ है। ल है त, अब मोबाइल पाएपछि त सब्सक्राइब त हान्नु पऱ्यो होइन, भाइको मोबाइलमा आइडीबाट एक सब्सक्राइबर त बढाउनु पऱ्यो नि, छोड्नै भएन यस्तो मौका त होइन। जति सक्दो सुरु सुरुमा त आफूले नै हान्ने हो, अरूले हान्ने त सम्झिने। फ्रेन्ड्स कल सुमो, ओहो हो हो मेरो खुसी चाहिँ पुरै लेख्नु पर्दैन अहिले त झन् बा फ्रेन्ड्स कल मी मात्रै लेखेको, सुमो आइसकेका थर्ड नम्बरमा बा, पुरै पनि लेख्नु पर्दैन रहेछ दोस्त मेरो नाम मैले सर्च गर्दाखेरि। ए सक्सेस है सक्सेस। ओइ नेट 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 अब यार, ओहो सब्सक्राइब गर्दा कस्तो हुने है। यहाँ त थिचिहाल्नुपर्छ, यता रातो त राख्ने नै होइन, यो थिचिहाल्नुपर्छ, यसो गरिहाल्नुपर्छ, यसो गरेर यतातिर गर होइन, यस्तो यस्तो सिन त हेरिहाल्नुपर्छ क्या भाइ, यस्तो यस्तो सिन त हेरिहाल्नुपर्छ है। हो ल, thank you so much है भाइ, thank you so much subscribers भाइ मेरो। हो
रुको जरा, सबर करो।
सुमो भनेर यहीँ छ। ओ ल खुसी। अहा यस्तो र यो रातो देखाउनु होइन क्या भाइ, दबाउने हो, बुझ्यो भाइ, रातो दबाउने हो, बुझ्यो बुझेन। अनि यस्तो भिडियो हेर्ने हो है यसरी। ल thank you so much subscribers भाइ। यो गद्दार दोस्त, यसले पनि मेरो च्यानल सब्सक्राइब गरेको रहन्छ यार, गद्दार। ओ यता देखातिर अनुहार मेरो सब्सक्राइब गरेको छैन भन्छ यार। आज त के हो, Bell icon, bell icon, bell icon, bell icon, bell icon, bell ओइ ओइ।
खत्म।
Bye bye, tata, good bye, गया।
दामी दामी।
ओ यो बेल त्यस्तो नगर्ने दोस्त यार, बेल आइकन, बेल आइकन प्लिज। अन्त बेल आइकन रहन्छ नि त हो त्यो अब यो दोस्त, अब बेल आइकन दबाउनु पऱ्यो है, दबाउनु पऱ्यो, बेल आइकन दबाउनु पऱ्यो, बेल आइकन दबाउनु पऱ्यो।
नोटिफिकेसन अफ छ, बेल आइकन दबायो भने भइहाल्छ।
साले।
गाना हान्ने चाहिँ यार दोस्तहरूले, अब के भन्नु। ए रबिनलाई फोन गर।
जाँदैन। त्यत्रो कमाएर काम खोज्दै भन्न पनि अलिकति लाज सरम पनि हुँदैन नि।
यो गाडीमा साइकलको यस्तो हुन्छ क्या ढकमा, यो बेरिङ घाँस लामो यस्तो यस्तो हल्लिन्छ यो गर्मीमा। के भनौँ, हामी पनि के फेरि भएको यार। मैले त्यति दाइवाला मोबाइलमा बोलिरहेको थिएँ, ठ्याक्कसँगले अब आफन्त होला अलिक कुरा गरिरहनु भएको थियो र मैले अनि ठ्याक्कसँगले ऊ गरिदिएँ। के गरिदिएँ भन्दाखेरि के गरिदिएँ मैले, ए अँ साइकल बनाइदिनु भनेर त्यो अर्को दाइलाई भनेर आएको छु। अब म जाने हो क्याफेमा, त्यहाँ रैला भइरह। ल मैले चस्मा फाइनली खोलिसकेँ, दोस्त दिइसकेँ मैले चस्मा, म बाहिर निस्किसकेँ। दोस्त काठमाडौँ जाने, दोस्त जनकपुर जाने, बाई बाई है। दोस्त जनकपुर जाने, उता बर्दियासमा बस्ने हो ड्याङ्गसँगले। भिन्डी लौका त्यति किन्यो, अब 10 बाँकी कुरा हो। 10को अब खुर्सानी चाहिँ जाने हो, आधा पाउ खुर्सानी 10 रुपियाँ। मलाई सबै मिलाएर 50 रुपियाँ हाल्दिनँ। ल मेरो हन्डा रेडी भएछ, यस हन्डा रेडी भएको हो है। अब त हुँदैन नि त्यस्तो, अहिले छैन है। ल ड्याङडुङ तेल पनि हालिदिएको छ दाइले, ढकहरू केही पनि छैन, ब्रेक पनि टाइटै छ, पछाडिको त हल्का लुजी हुनु पऱ्यो। ल सब ठिक छ, चकाचक। यो गाइस ल काम चाहिँ अब सबै सक्यो, साइकल पनि बन्यो मैले, पछाडि मैले तरकारी पनि लिएर आइसकेँ, साइकल पनि बन्यो होइन ड्याङ्गसँगले। अब चलपल दिँदै घर जाउँ। बिहानदेखि आएको बेलुकासम्म हरायो होइन, बिहान हिँडेको मान्छे बेलुका घर जाँदैछु म। साथीहरू सबैजना मेरो मतलब गए, अब आएर पनि गइसके साथीहरू, मतलब अब कोही जनकपुर गयो, कोही काठमाडौँ गए। त्यही हो, कमाउनु पर्छ साथीभाइहरू। अब उमेर पुगेपछि साथीहरू पनि धेरै समयसँगै बस्न नसकिने रहेछ, चाहेर पनि। ठिकै छ, भेट हुँदै गर्छ दसैँमा फेरि पनि। पानी पर्ला जस्तो भयो यार, माया मौसम यस्तो भइदिएर अहिलेसम्म चाहिँ परेको छैन, छिटा चाहिँ आइरह, अलिअलि चाहिँ परिरह। ल गाइजहरू, भिडियो मन परेमा video like, comment and subscribe गर्नु नबिर्सिनु होला। अर्को भ्लगमा भेटिन्छौँ। गर्नु भयो, राखिदिउँ है त। हे।